त्रिशुली पकेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालु मलाई रक्सी झैँ चढेछ। हे त्रिशुली पकेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालु मलाई रक्सी झैँ चढेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने।
ल, सफा गर्दो रहेछ है। होइन, यो हिजोआज भैँसीले दुध किन घटायो? आज भने निकै कम दिएछ त बा। बिरामी बढी कसरी हुन्छ हो? दाना दिएकै छ, घाँस खाएकै छ, बिरामी त नहुनु पर्ने हो त्यसरी।
यसपालि त धान पनि राम्रोसँग फलेन नि, के भएको होला, नारायण शिव।
अब विकासे मल राखेकै हो, अब के गर्ने मैले नफले त? अब मलमै खराबी थियो कि त के थाहा मलाई थाहा हुन्छ र?
हामीले धेरै फलाउनेको नुमा विषादीको प्रयोग गर्छौँ, त्यसको पो असर हो कि हो? माटोको उर्वरा शक्ति नै घटेर गइसक्यो बुढा। आजकल ख्याल गरेछौ बुढा, 10 वर्ष अघि त्यही सिन्धे खेतमा 3 मुरी धान फल्थ्यो, अहिले त विकासे मलको प्रयोग गर्दा नि मुस्किलले 1 मुरी फल्छ। के भयो हो?
अब यसो तालो भने हेर बुढी, बिस्तारै बिस्तारै बाँच्नै मुस्किल परिरहेको छ है। धन्न छोरा बुहारी छन् र अलिअलि पनि खर्च तानेछन्। ए साँच्चै आज त्यो गोरुले किन घाँस नखाएको? जस्ताको तस्तै देख्छु त म बिहानदेखि।
खै के जान्नु म, धर्ममा नातिनी बिरामी भएर अस्तिदेखि स्कुल जान सकेकी छैन बिचारी।
ए।
खानपिन नमिलेर हो कि मौसम नै यस्तो के भएको होला, गाउँभरि महामारी फैलेर त्यस्तै हैरान छ। यही बेलामा गोरु पनि बिरामी भयो जस्तो छ।
बिचरा स्कुलै जान सकेकी छैन?
छैन नि।
हेर्न बुढी, म त चिन्ता पो लाग्न थाल्यो हौ। त्यही गोरु थियो र यतिका घरजम गरियो, छोराछोरी हुर्काइयो, खर्च धानेको थियो। अहिले आएर यसो खेत जोतौँ भन्यो भने खेतबारी छैन, चारैतिर घर छन् हेर त। अब भएको यति टुक्रा जमिन छ, त्यसमा पनि ट्र्याक्टर लाउँछन् क्या, अनि त्यसैमाथि हाम्रो गोरु पनि बिरामी पर्ने। यसपालि त 7.5 दशा छ क्या हो हामीलाई। आ कुरा भने त्यस्तै हुने हेर बुढी। ल खाना खान जाउँ। ए केटाकेटी हो, खाना खान आऊ त ल, खाना खाने बेला भयो है। सुन्यौ तिमीहरूले, आऊ है आऊ।
कुरा गर्छ। आफ्नो खुट्टा ठाउँमा हुन्न, अझ मलाई दोष दिन्छ। होइन, यो मौसम निकै साह्रो हो भने लास्ट च्यालेन्ज पो दियो यार। मौसम के मौसम, बिहानसम्म त त्यस्तो चर्को घाम थियो, अहिले के भएको यस्तो यस्तो जाडो छ यार, मुटु काम्न थाल्यो। जानुपर्छ कि क्या हो साइलीमा, साइलीकोमा जाउँ भने क्या? अँ साइली।
Good, very good. मलाई लभ मैले हिजोदेखि थाहा छैन यार।
अझ थाहा छैन भन्छ, यहाँ हेर खुट्टा ठाउँमा छैन।
I love you Saili.
नमस्कार है काजीबा।
नमस्ते नमस्ते। अनि कताबाट आज? बस बस यतैतिर।
धन्यवाद है काजीबा।
के कति कामले आयो नि?
काजी साहबसँग सानो बिन्ती बिसाउँ कि भनेर आएको काजीबा।
ओ अब यस्तै बिन्ती बिसाउनुमा त आउँछौ नि, अरू बेला मेरो घरको बाटै बिर्सिसक्यो। अनि के हो भन नि त।
गाउँमा बाटो त ल्याइयो, बाटोले गाउँको सबै मूल सुकाइसक्यो, गाउँमा त पानीको हाहाकारै भइसक्यो काजीबा।
अनि के पानी सुक्यो भन्दैमा रोडै नखन्ने त?
त्यस्तो भन्न खोजे होइन काजीबा।
होइन नि काजीबा, बिहान पनि बिहानभरि लाएर दुई भाँडा पानीले टुल्केको स्वास्नीसँग झगडै पर्यो। तलको उद्योग छ नि, त्यहाँबाट यति कालो धुवा आउँछ, सास फेर्नै मुस्किल भइसक्यो गाउँमा छु।
ल ठिकै छ, त्यसो भए यसो गरौँ नि त, अब एकदम कुनै रहेछ विषय नाजुकै रहेछ, यसो गरौँ हामी भोलि बिहान तिमीहरू गाउँलेहरू सबैजना मेरो घरमा भेला हुनु।
हुन्छ त काजीबा।
त्यसैमा कुरा गरौँला है त।
हुन्छ काजीबा।
बिहान चाहिँ सबैले आएछ नि।
हुन्छ काजीबा, अहिले लाग्यौँ है त।
मलाई नि हतार छ, चिया सिया खाएर जान्छौ कि?
होइन काजीबा, खेततिर नि पुग्नु छ।
ल ल, तिमीहरूकै काम ठुलो हुने भयो, ल जाऊ जाऊ।
सुन हो गाउँले हो।
किन हो?
काजीले
काजीबाले भोलि बिहानै मेला भेला डाकेका छन्, सबै सबेरै आउनु है काजीबाकोमा।
उ त्यहाँ तल काजी साहबकोमा के छलफल छ भन्थे?
के रहेछ?
जाम न त जाम, के रहेछ?
जाम न त जाम। ए चमेली बाटोली आओ है। नमस्कार नमस्कार सबैजनालाई।
म ढिला त भइन।
नमस्कार नमस्कार।
को आइस त पनि?
आएको
ल ल बस बस।
राम राम राम, के साह्रो हो घरि चैतको जस्तो गर्मी।
नमस्कार है काजीबा।
काजीबा ढोकरे। नमस्ते। ल ठिकै छ, सबैजना आइपुग्यो?
आइपुग्यौँ।
ए मधुवा काइले, त पनि आएछस् त आज त।
आएको काजीबा।
भट्टीतिर जानु छैन?
अहिले पछि जाने काजीबा, अहिले पछि।
जिन्दगी नछोड्ने भयो यसले। साथी गाउँलेहरू, खास कुरा चाहिँ के भन्दाखेरि हिजो केदारे आएको थियो मेरोमा, अनि त्यो रोड छ नि रोड, हो त्यसको बारेमा कुरा गर्नलाई आएको रहेछ। त्यही विषयमा सबैजनालाई सँग सल्लाह गरौँ भनेर आएको है त। अनि के छ त विचार?
हो त नि काजीबा, तल बगरमा इँटा उद्योग खोल्नाले पनि निकै प्रदूषण बढेको छ, अनि पैसाको लोभले पनि बालश्रम बढ्दै गएको छ। अब हाम्रा गाउँका बालबालिका भनेका हाम्रा गाउँका विकासका कर्णधार हुन्। यसरी सानै कलिलै उमेरमा रोगको शिकार हुन पुगे भने त हाम्रो गाउँको भविष्य के होला त काजीबा? अब यसरी कलिलै उमेरमा रोगको शिकार हुँदै गयो भने त हाम्रो गाउँको भविष्य उज्जवल होला भन्नु त बालुवामा पानी खाने जस्तै हुन लाग्यो काजीबा।
त्यही त भनेको काजीबा, पार्क भवन के के बनाउने भनेर भएको जङ्गल सबै मासिसके। उता पल्लो गाउँमा पनि अस्ति बाघ पसेर कुन चाहिँको बाछी लिएर गए।
ए भक्ते, चिलिम ल्याउँछस् कि म मरेपछि ल्याउँछस्? आजकलका नोकरहरू। ल
त्यही त भनेको काजीबा, यसरी त भएन नि, हाम्रो गाउँमा पनि वन्यजन्तुको बिगबिगी भइसक्यो। यसरी हुँदैन काजीबा, मनोरञ्जनको नाममा वन जङ्गलै मासेर त भएन नि।
काजीबा, म नि एउटा कुरा भनौँ।
तँ नि बोल्छस्?
के भन्न लाग्छ यो जडाले?
म उठेरै भन्छु है काजीबा।
भनिसक्यो ती, भन्यो भन्यो ती।
नघचार न यार, कति घचार्छ यार, कति घचार्छ यार।
जहिले मलाई दोष मात्रै दिन जानेछ, अरू त केही जान्ने
भयो भयो। होइन काजीबा, ए त्यो तल कारखाना छ नि काजीबा, त्यसबाट यति गाह्रो धुवा आउँछ काजीबा, यति गाह्रो धुवा आउँछ,
जाँड खायो नि कालै धुवा देख्दो रहेछ।
सासै फेर्न गाह्रो हुन्छ काजीबा। हेर्नुहोस्, म कहिले काहीँ सोच्छु क्या, म त भोलि नै क्यान्सर आएर मर्छु जस्तो लाग्छ काजीबा। यही दुई दिन बाद चाहिँ दिनकै खाने गर्छु काजीबा।
यस्तो नाटक फेरि सुरु भयो, जहिले नाटक मात्रै गर्छ, खानुलाई धोक्नलाई केही उ छैन। अब यसको नि कुरो त सही नै हो, अरू केही बाँकी छ भने भनौँ है।
साँच्चै काजीबा, गाउँमा विकास त ल भइरहेको छ, उद्योग
ए पर्दैन पर्दैन नले, अब म हिँडेँ।
उद्योग कल कारखाना पनि खोलेकै छन्, गाउँलेहरूले रोजगारी पनि पाएकै छन्। तर कस्तो थियो हाम्रो गाउँ, कस्तो भइसक्यो। त्यसले त साह्रै समस्या निम्ताउला जस्तो छ है काजीबा।
त्यही त भने काजीबा,
यो कुरामा त विचार गर्नुपर्छ है हामीले समयमै।
ल सबैको कुरा सुनियो। अब अरू वातावरणको विषय त गम्भीरै छ होइन। अब यसो गरौँ, अहिलेलाई रोडको कुरा गरौँ। पानी नि सुक्यो भन्छौ तिमीहरूले, मुहान अब सुकिगयो भन्छौ। यसो गरौँ न त, त्यो छ नि माथिको रोड, त्यो पिपल बोर्डको, अब हुन त तिमीहरूकै लागि बनाएको, माथिसम्म लगेको, प्रत्येकको घर घरमा पुऱ्याएको हो। अब त्यसो नगरे तिमीहरूकै विकासको लागि हो, तिमीहरू जे चाहन्छौ त्यही गर। अब ठेकदारले पहिला पुरानो बाटो जुन दिएको थिए, पुरानो बाटो छ नि तल, हो त्यही बाटोबाटको लगाउँ है त, के छ विचार?
ठिकै होला है, त्यो पनि होला होला त काजीबा।
अनि अर्को कुरा आयो त्यो सुन्तलीको, साँच्ची त्यो पार्क छ नि पार्क, त्यो तल जङ्गलमा बनाउने भनेको थियो होइन। अब यसो गरौँ न त, यतापट्टि बेसी छ नि बेसी, हो त्यहाँ खाली चौर पनि छ, त्यहाँ गरौँला। सानो जग्गा मेरो पनि छ, त्यो गए केही छैन। अब तिमीहरू नै त हो यो गाउँको, त्यही गरौँ है त। अब जङ्गल त मास्नु भएन नि होइन?
हो नि काजीबा।
हो काजीबा, सही हो कुरो त।
ल आजलाई कुरा यति होला। अब मलाई पनि हतार छ, म पनि निस्किनुपर्छ। ल है त, कि अरू कुरा केही छ?
यसर्थ काजीबा, त्यो सहरबाट जनता तपाईँको लागि को चाहिँ हो आउने भन्दै थिएँ नि, के भयो त्यसको बारेमा?
मैले नि गानगान गुनगुन तिमीहरूबाटै सुने हो। यसो गर्नु नि त, गाउँको जल्दा बल्दा भने तिमीरै हो, अरू त अब भट्टी जाँदैमा व्यस्त, यो समय आएछ। अब यसो गर्नु, सबैजनालाई सकेसम्म मिलाएर सबैजना जानु, ज्ञान गुणका कुरा नै गर्छन् होला, सबैले बुझेर आएर मलाई पनि बुझाउनु होला। अनि यो मधुवा काइले त अब खानु छोड्दे, त्यो दिन चाहिँ नखाइकन जाने है त। ल ल ल, म पनि हिँडेँ, मेरो नि हतार छ, यो शनिबार चाहिँ भ्याउँदिनँ है त। ल
हुन्छ काजीबा, हस् काजीबा, दर्शन।
तरकारी आयो है, आलु काउली मुला आयो है, आयो।
ताजा ताजा तरकारी आयो है।
साउनी, तरकारी कस्तो छ?
ताजा ताजा छ, हेर्नुहोस् न, लिनुहोस् न।
खै दिनु त, झोला दिनु त।
छ त ऊ पछाडि झोला।
अनि यस्तो झोलामा नि कसरी तरकारी लान्छ त?
लाने मान्छेले लैरहन् क्यारे, तपाईँलाई चाहिँ भटक पार्नु पर्ने।
ए, एउटा प्लास्टिकको झोलामा नि कति किचकिच गरेको।
ल ल, लुकाएर लानुहोस् है त।
ल ल। कति भयो साउनी?
लिनुहोस्।
कति भयो?
त्यही आलु भेन्टा त्यही त हो नि, मिलाएर दिनु न, 680 भएछ।
आमै, 680? होइन, सुनको भाउ हो कि तरकारीको भाउ भनेको के साह्रो महँगो हो।
अब मैले नि आफ्नो बारीमा फलाएर ल्याउने होइन क्यारे, पहिला पहिला पो आफ्नै बारीमा फल्थ्यो र अनि सस्तोमा दिन्थे त। अब अहिले ऊ कतातिरबाट ल्याउनु पर्छ, दिन्न म त सस्तो त, लाने भए लानु, नत्र यहाँ बसेर किचकिच नगरिरहनु।
ल ल दिनु, खानु परिहाल्यो।
ल ल, कस्ता कस्ता ग्राहक आउँछन् भनी छ्या।
तरकारी पनि के साह्रो बढेको होला, यति तरकारीलाई 700 रुपियाँ भन्छ। दुई चार टार्न पनि यस्तो गाह्रो भइसक्यो, के गरी बस्ने होला खै।
के हो मम्मी, एक्लै बचबचाउँदै हुनुहुन्छ त?
के हुनु नि, महँगी बढ्यो भनेको, यति तरकारीको 700 रुपियाँ भन्छ। ल ल, भित्र लगेर राख त।
ल, आज पनि प्लास्टिककै झोलामा ल्याउनु
ए, धेरै किचकिच नगर, भित्र लगेर राख।
कति सम्झाउनु मम्मी तपाईँले आफै झोला बोकेर जानु भनेर।
त धेरै जान्ने भएको हो, मैले मात्र बोक्छु प्लास्टिकको झोला, सबैले त बोकेर आएको हुन्छ नि, मैले मात्र बोक्दा चाहिँ पृथ्वी नै उल्टेला जस्तो गर्ছি।
अरूलाई हेरेर हुन्छ र, सुरुवात त आफैबाट गर्नुपर्छ के मम्मी।
के भयो के भयो यहाँ घरै हल्लिने गरी आमा छोरीको के को गनगन चलिरहेको छ?
के हुनु नि, हजुरकी छोरीले मलाई प्लास्टिकको झोला प्रयोग नगर्नु भन्दैछ।
हो त के बाबा, सरले भन्नुभएको यो प्लास्टिकको झोलाले निकै पोल्युसन हुन्छ के, फेरि माटोमा पनि डिकम्पोज हुँदैन यो। आफै सोच्नुहोस् त, उर्वरा शक्ति कति घटाएको छ यसले।
हो है हो बुढी, मैले यो पनि कता कता सुनेको थिएँ, राम्रै हो जस्तो लाग्छ है यो कुरा चाहिँ बुढी।
हो, अब हजुर पनि छोरीले जे जे भन्छ त्यही त्यही सुनेर बस्नु।
पढी लेखेकी छ नि त बुढी।
अनि पढे लेखेकी छ भन्दैमा त्यसले जे जे भन्यो
हेर त हेर, यसको बुद्धि नपढेको भने यही हो कि, पढेको भए सबै थाहा हुन्थ्यो, पढेकी चाहिँ बुझेपछि त्यही भएर त भनेको सुन्नुपर्छ क्या बुढी।
ए साँच्ची बाबा, पर्सि शनिबार वातावरण सम्बन्धी कार्यक्रम लिएर आउँदै हुनुहुन्छ अरे नि सहरबाट, थाहा पाउनुभयो?
अघि म त्यो बाटोमा आउँदाखेरि पँधेरामा त्यो टुल्केलाई भेटेको थिएँ, त्यसले यो कुरा गर्दै थियो है, गाउँभरिका अरूहरूले पनि गाई गाई गरेको सुनेको थिएँ कि यो कार्यक्रम चाहिँ राम्रै छ जस्तो छ है, सबैजना जानुपर्छ, बरु बाआमा कता हुनुहुन्छ खोइ उहाँहरूलाई पनि भनेर खबर गरेर सबैजना जाउँ है त।
हो त के बाबा, जानुपर्छ, यस्तो कार्यक्रममा धेरै कुरा सिकिन्छ।
ए बसो बसो, ल सबैजना आउँदै रहेछन् है। ल ल ल, ए बस साइले बस। छोरा बुहारी नि आएछन् यहाँ त, के हो?
नमस्कार है, नमस्कार सबैलाई।
नमस्कार
नमस्कार।
ओहो, सबैजना आइसक्नु भएछ, मै ढिलो भएछु क्या हो?
यो त काजीकी छोरी होइन भने कति ठुली भइसकेको छ।
के छ नि भने?
आमा कति च्वाक हेर्न उडाइदिनु पर्छ क्या हो?
नताइने कुरा नगर, काजीको छोरी हो, फेरि काजीले थाहा पायो भने गाउँबाटै निकाल्दैन।
काजी नि साजी उडाइदिनु।
सबैजना आइसक्नु भएको हो, कार्यक्रम सुरु गर्दा हुन्छ?
हुन्छ हुन्छ
हुन्छ।
फेरि पनि नमस्कार सबैजनालाई।
नमस्कार।
म NYCA Nepalese Youth for Climate Action, नेपालीमा भन्दाखेरि जलवायुका लागि नेपाली युवाको सञ्जालबाट आएकी हुँ।
हामीलाई कुरा होला फेरि।
हामीले यस सञ्जालमा युवाहरूको मद्दतले जनचेतना, जनताहरूमध्ये जलवायु परिवर्तन, प्राकृतिक प्रकोप र बदलिँदो प्राकृतिक किन भइरहेको छ र यसका लागि हामीले के गर्न सकिन्छ भन्ने कुरा फैलाउँछौँ। आज म तपाईँहरूमा यही जानकारी दिन आएकी हुँ, ध्यान दिएर सुन्नुहोस् है त। हाम्रो बदलिँदो रहनसहन र खानपिनले गर्दा प्रकृति र जनस्वास्थ्यमा निकै गहिरो असर परिरहेको छ। बढ्दो हरित ग्यासको उत्सर्जन, प्लास्टिकको चाहिने भन्दा बढी प्रयोग, खनिज पदार्थको बढ्दो माग तथा रासायनिक मलको प्रयोग, साथै साथै हामीले युज गर्दै गइरहेको मलको प्रयोगले गर्दा खाद्यान्नमा निकै समस्या परिरहेको छ।
मलको कुरा आयो।
होइन, रासायनिक मलले त उत्पादन बढाउँछ भन्ने सुनेको थिएँ, घटाउने कुरा त कसैले गरेको थिएन।
त्यही त भने।
यस्ता कुरा व्यापारीहरूले कहाँ गर्छन् र दाइ? रासायनिक मलले त उत्पादन बढाउँछ, तर एक दुईपल्ट मात्र बढाएर भएन नि त। रासायनिक मलको प्रयोगले गर्दा बिस्तारै हाम्रो जमिनको उर्वरा शक्ति नाश हुँदै जान्छ। यस्तै रह्यो भने केही वर्षपछि हाम्रो जमिनबाट खाद्यान्नको उत्पादनमा त हामीले आशै छोडे हुन्छ।
ए कुरो त्यस्तो पो रहेछ।
सुनिस् बुढी?
हो दाइ, यस्तै जलवायु परिवर्तनका कारणले गर्दाखेरि जनस्वास्थ्य, कृषि उत्पादन, पशुपालन, वन नाश हुने, पानीको मूल सुक्ने आदि इत्यादि कुराहरू पनि देखा परेका छन्।
होइन है नानी, मूल सुक्ने, जलवायु परिवर्तन के के भन्छौ, म त केही बुझ्दिनँ त हो।
यो कुरा एकदमै बुझ्नुपर्ने भएको छ दिदी। हामीले बाटोको लोभमा वन त फाड्यौँ, विकासका निम्ति विनाश पनि गर्यौँ, तर बाटो मात्रै बनाएर भएन नि त। वन फाट्दै गयौँ भने नदीनाला सुक्छन्, पानीको मूल त यसै सुकेर जान्छ होइन र?
ए त्यस्तो पो कुरो हो।
जलवायु परिवर्तन र प्राकृतिक विनाशको कारणले हामीले हाम्रो जीवनमा धेरै समस्याहरू देखा परेका छन्। यो समस्याहरूलाई हामी तपाईँहरूले नै मिलेर कम गर्न सक्छौँ। यसका निम्ति साना साना प्रयासले पनि ठुलो असर पुर्याउँछ, जस्तै कि प्लास्टिकको सक्दो कम उपयोग, फोहोर मैलाको व्यवस्थापन, खनिज पदार्थको सामानको सट्टामा हामीले विद्युतीय उपकरणबाट चल्ने सवारीहरू छोटो दूरीको लागि हिँडेर जाने अथवा साइकल प्रयोग गर्ने गऱ्यौँ भने जलवायु परिवर्तनमा ठुलो मद्दत पुर्याउँछ। मलाई आशा छ मैले भनेका कुराहरू तपाईँले जान्नुभयो होला। अरू पनि केही प्रश्न छ भने तपाईँहरूले सोधे हुन्छ। म यहाँ तपाईँहरूको मनमा उब्जेका कुराहरू नै दूर गर्न आएकी हुँ।
अरू सबै कुरा त बुझियो। अब यो माटोको उर्वरा शक्ति बढाउन पनि प्राङ्गारिक मल प्रयोग गर्नु पर्दो रहेछ। तर अब गाउँको विकास पनि चाहिन्छ। अब यस्ता विकास निर्माणका कार्यहरू गर्दा कल कारखानाहरू पनि निर्माण गरिन्छ, इँटाभट्टाहरू खोलिन्छ। अब यी इँटाभट्टाबाट निस्केका धुवाँ तथा प्रदूषित फोहोरहरू चाहिँ हामीले के गरी व्यवस्थापन गर्न सक्छौँ त नानी?
हो दिदी, हजुरले एकदमै राम्रो प्रश्न गर्नुभएछ। 21औं शताब्दीमा हामी मात्र किन पछि पर्ने? कल कारखानाहरू त हामीलाई पनि चाहिएको छ नि। तर विकास भन्दैमा विनाश त गर्दै जानु भएन नि। हो, कल कारखाना बनाउनु पर्छ, तर गाउँ बस्तीको नजिक बनाउने होइन नि। सहरभन्दा पर, गाउँ बस्तीको भन्दा पर बनाएमा, साथै कल कारखानामा चिम्नीको प्रयोग गरेमा पनि त हामी वायु प्रदूषण कम गर्न सक्छौँ नि। यस्तै कार्यहरू गरेमा वायु प्रदूषण तथा प्राकृतिक विकिरण पनि त कम हुन्छ। अरू कसैलाई केही जान्न मन छ भने सोधे हुन्छ।
भने बुझ्यो नानी, बुझ्यो सबै।
ल सर्लङ्ग भयो। हेर बुढी, गल्ती त हाम्रै रहेछ। अब प्राङ्गारिक मल राख्न पर्ने, कीटनाशक राखेछौँ, कहाँबाट बढ्छ उत्पादन?
है बुढा, अब यो कुरा गाउँभरि सबैलाई सम्झाउनु पर्छ ल।
ल ल, सम्झौली सम्झौली, ल पहिला घर त जाऊँ हिँड।
देख्नुभयो मम्मी, थाहा पाउनुभयो अब कति असर पार्दो रहेछ प्लास्टिकले।
त्यही त भने बुढी, देखि छोरीले भनेको कुरा अहिले साँचो निस्क्यो कि निस्केन?
हो रहेछ बा, हो रहेछ, तिम्रै बाउ छोरीकै जित भयो। अबदेखि मैले प्लास्टिकको प्रयोग गर्दिनँ र अरूलाई पनि गराउन दिन्न। अब त भयो नि।
हो, बल्ल बुझ्नुभयो नि।
सुनिस् नि तैँले नि, अबदेखि हामी यसरी हल्लिएर हिँडेर भएन, हामी पनि जनचेतना फैलाउने काममा लाग्नुपर्छ। भोलिदेखि जो जसले बुझेको छैन सबैलाई बुझाउनुपर्छ।
हेर यार, यसरी जाँड रक्सी खाएर हाउ गरेर केही काम छैन यार। भोलि आज यो गाउँमा नआएको मान्छेहरूलाई पनि गएर जनचेतना फैलाउँ, त्यसपछि यस्तो हाउ गर्न छोडिदिउँ यार। अब हामी पनि केही निर्माण गर्नतिर लागौँ है। के तपाईँहरू हाम्रो यो अभियानमा साथ दिनुहुन्छ?
दिन्छौँ। अब हामी जलवायु परिवर्तन विरुद्ध
एक हौँ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद सबैजनालाई। र यो नाटकमा देखाए जस्तै पक्कै पनि हामी आफ्नो किसिमबाट पनि हामीले जलवायु परिवर्तनका लागि केही न केही हामीले केही कार्य गरिरहेका छौँ, जसको कारणले अहिले यो पृथ्वीको तापक्रम एकदमै बढिरहेको छ। हामीले यो कार्यक्रम गर्नुको उद्देश्य पनि हाम्रो केही सानो प्रयासले पनि यो जलवायु परिवर्तनलाई थोरै मात्र भए तापनि हामीले केही रोकौँ भन्ने हिसाबले हो। तपाईँहरूले ध्यान दिएर सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले खासमा हामीले यो गर्न खोजेको मूल्य उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि अहिले यो जर्मनीको बोन भन्ने ठाउँमा चाहिँ विश्वका 195 देशका नेताहरू चाहिँ एक ठाउँमा भेला भएर चाहिँ यो जलवायु परिवर्तन विरुद्ध हामी कसरी अगाडि बढ्ने र यसलाई कसरी रोक्ने र पृथ्वीको तापक्रम चाहिँ 1.5 डिग्री सेल्सियस भन्दा चाहिँ कम कसरी राख्ने भन्ने
चाहिँ उनीहरूले एकदम ठुलो मुद्दामा उनीहरूले छलफल गरिरहेका छन्। र यो आज ग्लोबल डे अफ एक्सनमा चाहिँ यो देशहरूमा चाहिँ नागरिकहरूले चाहिँ आफ्नो तरिकाले जलवायु परिवर्तन विरुद्ध जुझ्नको लागि चाहिँ सानो सानो प्रयास गरिरहेका छौँ। र हाम्रो यो Nepalese Youth for Climate Action र क्लिन एनर्जी नेपालको संयुक्त आयोजनामा भएको यो कार्यक्रम पनि त्यही एउटा सानो प्रयास थियो। तपाईँहरूले ध्यान दिएर सुनिदिनु भयो, धन्यवाद। र यहाँ सुन्नुभएका साना साना प्रयासहरू एकदम साना लाग्दा पनि, एकदम उस्तै उस्तै लाग्दा पनि, जस्तो प्लास्टिकको झोला बोक्ने, कीटनाशक औषधिको प्रयोग नगर्ने, यस्तो तपाईँहरूलाई सानो लाग्ला, तर हाम्रो यो सानो प्रयासले पनि एकदम ठुलो टेवा पुर्याउँछ भन्ने चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ।
कार्की अनि म एउटा सानो गीत प्रस्तुत गर्न गइरहेकी छु। यो गीत चाहिँ अङ्ग्रेजीमा छ र गीतको बोल छ क्लाइमेट चेन्ज सङ। यो चाहिँ मैले युट्युबमा भेटेको एउटा गीत हो, त्यसैले क्रेडिट्स दिन कसैको नाम मेन्सन गर्न मिलेन। धन्यवाद। Somewhere up in the rainbow, way up high, way up high, there is carbon dioxide polluting the sky.